हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 29 अप्रिल 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा डाउन ट्रेन्ड कन्टिन्युएसनलाई कन्टिन्युएसनै भइरहेको छ र आज पनि मार्केटमा 15 अङ्कको गिरावट आएको छ र मार्केट 15 अङ्कले खसेर 2631.98मा क्लोज भएको छ र भोल्युममा पनि लगभग 14%, लगभग 14.31%को गिरावट आएर 7 अर्ब 57 करोडको चाहिँ भोल्युम आएको छ। भनेपछि मार्केटमा भोल्युममा पनि गिरावट छ र मार्केटमा पनि कन्टिन्यू गिरावटै देखिरहेको छ। आज मार्केट लगभग 15 अङ्कले खस्दाखेरि 57वटा कम्पनीमा चाहिँ वृद्धि देखिएको छ र 57वटा कम्पनी बढ्ने क्रममा हेऱ्यौँ भने सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको चाहिँ तिनवटा लगभग देखिएको छ। सिआरबिएल एउटा देखिएको छ भने नयाँमा नभए रेगुलर रूपमा दुईवटा हाम्रो माइक्रो इन्सुरेन्सहरूमा चाहिँ सर्किट लेभलमा कारोबार भइरहेको छ। र हामीले अरू त्यस पछाडि हेऱ्यौँ भने राधी, आरएचपिएल, एसएचपिसी, हाइड्रो पावरको सेक्टरहरूमा चाहिँ अलिकति चामिङ देखिएको छ बढ्ने क्रममा। किताको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल, एसएचपिसी, राधीमा धेरै किता कारोबार भएको छ भने 188वटा कम्पनी खसेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा खस्ने भनेको लगभग लगभग एमबिजेसी एउटा हाइड्रो पावरको देखिएको छ। त्यसपछाडि ग्रिन डेभलपमेन्ट ब्याङ्क र सिन्धु विकास ब्याङ्क र जिएचएल एमएलबिएसमा चाहिँ गिरावट देखिएको छ। र किता सबैभन्दा खस्दाखेरि सबैभन्दा बढी कारोबार भएको किता भनेको एचआइडिसिएल हो, त्यस पछाडि बिएचएल हो, त्यस पछाडि एमबिजेसी छ, त्यस पछाडि निफ्रा छ। समग्रमा आज अनचेन्ज एउटा पनि छैन। समग्रमा मार्केटलाई हामीले एनालाइज गर्दाखेरि मार्केट डाउन ट्रेन्ड कन्टिन्युएसनै भइरहेको छ र भोल्युममा पनि गिरावट आइरहेको छ भन्ने बुझ्न सकिन्छ र मार्केटमा अलिकति करेक्सन मोड चाहिँ लम्बिने हो कि भन्ने कन्डिसन देखिरहेको छ अहिलेसम्मको सिनेरियो हेर्दाखेरि। त्यसको पर्सपेक्टिभ चाहिँ हामी डिटेल रूपमा हामीले टेक्निकल एनालाइज गर्दाखेरि टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ मार्केट कतिसम्म चाहिँ तल आउन सक्छ भनेर हामी त्यसलाई डिटेल एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि टर्नओभरको बेसिसमा हेऱ्यौँ भने आज एसएचपिसी राम्रो देखिएको छ, त्यसपछि एनजिपिएल, राधी, एनआरएन र एचआइडिसिएल देखिएको छ भने भोल्युम बेसिसमा पनि एनजिपिएल, एसएचपिसी, एचआइडिसिएल पी, एचआइडिसिएल र राधी नै देखिएको छ। ट्रान्जेक्सनको बेसिसमा हेऱ्यौँ भने पनि एनजिपिएल, एसएचपिसी, राधी, युपिसिएल र एचआइडिसिएलै देखिएको छ। ओभरअल सेक्टरल एनालाइसलाई हामीले निहालेर हेर्दाखेरि आज सबै सेक्टरमा करेक्सन आउँदाखेरि म्युचुअल फन्डमा मात्रै अलिकति हरियो भएको छ र म्युचुअल फन्ड मात्रै पोजिटिभ देखिएको छ, त्यो पनि मिनिमम 0.07 पोइन्ट पर्सेन्टले मात्रै। र हामीले आज सबैभन्दा धेरै गिरावट आउँदा सबैभन्दा धेरै पर्सेन्टले खसेको भनेको फाइनेन्स सेक्टर हो। हिजो सबैभन्दा बढी बढेको थियो फाइनेन्स सेक्टर र आज करेक्सन पनि त्यही किसिमको आएको छ र जति बढेको थियो त्यही लेभलमा गिरावट आएको छ भने त्यस पछाडि हाम्रो सबैभन्दा धेरै गिरावट आएको भनेको डेभलपमेन्ट ब्याङ्क हो र हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै करेक्सन आएको छ, माइक्रो फाइनेन्समा पनि राम्रै करेक्सन आएको छ र अदर सेक्टरमा पनि राम्रै करेक्सन देखिएको छ। ओभरअल ब्याङ्किङ सेक्टरमा पनि लगातार करेक्सन आएको कारणले मार्केटले सस्टेन गर्न सकिरहेको छैन र डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। र हाइड्रो पावर सेक्टरमा पनि हामीले हेऱ्यौँ भने चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ अलिकति साइडवेज मोडलमा। र ब्याङ्किङ सेक्टरमा हेर्दा 16वटा कम्पनीमा गिरावट आएको छ भने 3वटा कम्पनी चाहिँ बढेका छन्, सिजेडबिएल, एलएसएल र नबिलमा चाहिँ वृद्धि देखिएको छ। ओभरअल सेक्टर एनालाइस हामीले जेनरल पर्सपेक्टिभ यहीँ हेऱ्यौँ। अब डिटेल रूपमा हामी टेक्निकल पर्सपेक्टिभबाट हेर्छौँ। त्योभन्दा अगाडि भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ नेप्सेमा 14.31 अङ्कको गिरावट आएको छ भोल्युममा र अहिले 60%को लगभग लगभग 60%को वेटेज चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरमै देखिएको छ भने त्यस पछाडि investment sector, development bank sector र अदर सेक्टर। ब्याङ्किङ सेक्टरमा अझै पनि एग्रेसिभ रूपमा भोल्युम वृद्धि देखिन सकेको छैन र हामीले सबै सेक्टरमा भोल्युममा चाहिँ हिजोको बेसिसमा गिरावट आउँदाखेरि दुई तिनवटा company manufacturing, development bank, non life र ट्रेडिङ र म्युचुअल फन्डमा चाहिँ भोल्युममा हिजोको भन्दा धेरै वृद्धि देखिएको छ। भनेपछि घट्ने क्रममा भोल्युम बढ्नु भनेको अलिकति नेगेटिभ पर्सपेक्टिभ हो, किनभने यसले चाहिँ मार्केटलाई अझै डाउन ट्रेन्ड कन्टिन्युएसन गराउन चाहिँ हेल्प गर्छ। र टेक्निकल पर्सपेक्टिभबाट हामीले ओभरअल मार्केटलाई हेर्दाखेरि मार्केट ब्यान्डविथमा खुम्चिसकेको थियो र अब चाहिँ फुक्ने बेलामा भएको बेला बोलिन्जर ब्यान्डको पर्सपेक्टिभको लोवर ब्यान्डमा चाहिँ मार्केट मुभमेन्ट हुनु भनेको चाहिँ अलिकति मार्केटको लागि त्यति उपयुक्त कन्डिसन चाहिँ देखिएको छैन। र जुन यो हाम्रो 8 अप्रिलको क्यान्डल बनेको छ त्योभन्दा मार्केट तल जान थाल्यो भने लगभग लगभग हिजोको मार्केटले कन्फर्मेसन देखाइसकेको छ अलिकति तल जाने। त्यो भएपछि हामीले अहिले रिसेन्ट चाहिँ 2500को रेन्जमा चाहिँ मार्केट आउने नै देखिसकेको छ। अब मार्केटलाई 2500 आउनलाई चाहिँ 2500को रेन्जभित्र आउनलाई चाहिँ मार्केट त्यति कुनै पनि गुड न्युज एग्रेसिभमा र फन्डामेन्टल पर्सपेक्टिभबाट एकदम राम्रो न्युज नआउँदासम्म चाहिँ हाम्रो मार्केटले चाहिँ अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन हुने नै देखाएको छ। र यसलाई अलिकति मार्केटलाई हामीले एनालाइज गर्दाखेरि चाहिँ अब बोलिन्जर ब्यान्डको यो मिड ब्यान्डलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी बाइङ पोजिसन भन्दा पनि अहिले माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। ट्रेडिङ स्टकहरूमा फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्ने हो भने अलिक लामो समयसम्म होल्डिङ क्यापेसिटी छ भने हजुरहरूले every correction is a buying अपर्च्युनिटीको रूपमा लिएर अलिकति माथिल्लो लेभलमा थियो भने तल अलिक तल्लो लेभलमा लगभग 2580, त्यस पछाडि हाम्रो नेक्स्ट भनेको 2400को रेन्जमा आइसकेपछि हजुरहरूले हल्का रूपमा एभरेजिङ गर्न सक्नुहुन्छ। र ओभरअल र्याली हाम्रो यो फर्स्ट वेभ गएको थियो भने अब सेकेन्ड वेभको करेक्सनलाई मान्ने हो भने चाहिँ अलिकति डिप करेक्सन हुनुपर्ने हो। त्यो भयो भने चाहिँ हाम्रो 2400को रेन्जसम्म एकचोटि मार्केट आएर रिटर्न ब्याक भयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ ओभरअल नेप्सेमा। र त्यसलाई चाहिँ स्पेसल्ली डाउन ट्रेन्ड कन्टिन्युएसनको लागि चाहिँ हेल्प गरेको भनेको ब्याङ्किङ सेक्टरले हो। ब्याङ्किङ सेक्टरमा बारम्बार करेक्सन आइरहेको र ब्याङ्किङ सेक्टरले यो लेभललाई सस्टेन गर्न नसकेको कारणले पनि अलिकति करेक्सन आइरहेको छ। त्यो भन्दै गर्दाखेरि हामीले माथि नै ब्याङ्किङ सेक्टरलाई अलिकति करेक्सन आउन सक्ने सम्भावना बढेर गएको छ, रिपोर्टले पनि सपोर्ट गरेको छैन भनेको थियौँ भने। र अब चाहिँ हामीले तल्लो लेभलमा आउँदाखेरि चाहिँ अपर्च्युनिटीको रूपमा पनि लिनुपर्ने हुन्छ। फर्स्ट बाइङ अपर्च्युनिटीको रूपमा भनेको हजुरहरूले 1290 अथवा 1280को रेन्जमा लिन सक्नुहुन्छ भने सेकेन्ड बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ 1240को रेन्जमा हजुरहरूले लिन सक्नुहुन्छ। त्योसम्म मार्केट चाहिँ आउन सक्ने सम्भावना पनि अहिलेसम्मको सिनेरियोबाट देखाइरहेको छ। त्यो भएको कारणले अलिकति अब यही लेभलमा एक्जिट आउट गरेर फेरि तल्लो लेभलमा किन्न सक्ने सम्भावना कतिको बन्छ, त्यो खालको स्ट्राटेजी एकदम एग्रेसिभ रूपमा फास्ट ट्रेडिङ गर्नुहुन्छ भने त्यो खालको स्ट्राटेजी पनि अपनाउन सक्नुहुन्छ। तर त्योभन्दा पनि अलिकति हजुरहरूसँग क्यास छ भने चाहिँ हजुरहरूले अलिकति अहिले बाइङ अहिलेभन्दा पनि अलिकति तल्लो लेभलमा 1280को रेन्ज र 1240को रेन्जमा चाहिँ अलिकति बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। र ओभरअल लङ टर्म पर्सपेक्टिभबाट ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने सबैभन्दा राम्रो सेक्टरै ब्याङ्किङ सेक्टर देखिरहेछ र टेक्निकल पर्सपेक्टिभबाट पनि मार्केटमा अलिकति टेक्निकल्ली फलो गरेको सेक्टर पनि ब्याङ्किङ सेक्टर हो। 1 2 3 4 5को फर्स्ट वेभ सकाइसकेपछि अहिले सेकेन्ड वेभको करेक्सन आइरहेको छ र सेकेन्ड वेभमा फिबोनाकी सिरिजमा 61%को रिट्रेसमेन्ट भनेको 1280 हो। हामीले यो लेभलमा पनि 1280सम्म आउन सक्ने सम्भावना छ भनेर भनिरहेको थियौँ, तर मार्केटले अलिकति अप ट्रेन्ड र्याली देखायो, त्यस पछाडि फेरि डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। त्यो भएको कारणले पनि अलिकति अहिलेलाई हामीले एक्सपेक्ट गर्ने रिसेन्ट टार्गेट भनेको चाहिँ 1280को रेन्ज हो। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ 1240को रेन्जसम्ममा चाहिँ अलिकति मार्केटमा चाहिँ राम्रो करेक्सन आउन सक्ने सम्भावना पनि देखिन्छ। अहिलेकै बेसिसमा हेऱ्यौँ भने चाहिँ हाम्रो लगभग 50-60 पोइन्टको लगभग एग्रेसिभ रूपमा खस्यो भने पनि सबैभन्दा मिनिमम डिप करेक्सन आयो भने पनि 100 अङ्कको गिरावट चाहिँ लगभग लगभग एक्सपेक्ट गरिरहेको छ ब्याङ्किङ सेक्टरले। तर त्यो भन्दै गर्दाखेरि मार्केटमा फेरि गुड न्युजहरूको वेटिङ छ। त्यो भएको कारणले सबै एक्जिट आउट गरेर हजुरहरू पुरै क्यासमा बस्न चाहिँ म सजेस्ट गर्दिनँ। बाइङ अपर्च्युनिटीको रूपमा लिनु, बिस्तारै एकुमुलेसन गर्दै जाने हो, किनभने ब्याङ्किङ सेक्टर एकैचोटि बढ्दैन, बिस्तारै एकुमुलेसन गर्दै जाने बेला हो। अलिकति धेरै क्वान्टिटीमा किन्न सक्नुहुन्छ भने ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने अहिले ब्याङ्किङ सेक्टरलाई ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ नलिनलाई नै सजेस्ट गरिन्छ। र हाइड्रो पावर सेक्टर हेर्दाखेरि पनि हामीले यो रेन्जलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म, हामी सस्टेन नहुन्जेलसम्म हामी बाइङ अपर्च्युनिटीको रूपमा लिँदैनौँ। र ओभरअल खतरा बुलिसको लागि चाहिँ हाम्रो यो 3900को ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरभन्दा सुपर बुलिसको जोनमा जान्छ। त्यो नहुन्जेलसम्म चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनै हो र यसलाई चाहिँ माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ। अहिलेको कन्डिसनमा चाहिँ हाइड्रो पावर सेक्टरमा स्टक एनालाइज चाहिँ मस्ट जरुरी हुन्छ, किनभने कुनै स्टक बढिरहेको छन् भने कुनै स्टकमा करेक्सन आइरहेको छ र थर्ड क्वार्टर र फोर्थ क्वार्टर भनेको हाइड्रो पावर रिपोर्टको लागि त्यति राम्रो रिपोर्ट आउने कन्डिसन होइन र अलिकति राम्रो रिपोर्ट आउन थाल्ने भनेको चाहिँ हाम्रो फर्स्ट क्वार्टर हो, स्पेसल्ली हाइड्रो पावर सेक्टरको। त्यो भएर रिपोर्टमा पनि त्यति एग्रेसिभ सुधारहरू चाहिँ देखिन सक्ने सम्भावना कमै छ। अलिकति पोजिटिभ फ्याक्टर रिपोर्टमा भनेको के हुन्छ भने ब्याज चाहिँ एकदम मिनिमम भइरहेको छ, बेस रेट घटिरहेको बेला उनीहरूको इन्ट्रेस्ट एक्सपेन्स चाहिँ कम भएको कारणले अलिकति यिनीहरूले प्रोफिटमा चाहिँ इम्प्याक्ट गर्ने कारणले प्रोफिट अलिकति राइज देखिन सक्छ, तर एग्रेसिभ रूपमा राइज देखिने सम्भावना चाहिँ देखिएको छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि करेक्सन मोडै चलिरहेको छ र आज चाहिँ अलिकति रिभर्सल क्यान्डल जस्तो देखाएको छ, तर हामी कन्फर्मेसनको लागि चाहिँ भइरहेको छैनौँ। लगभग हाम्रो यो 5300को लेभललाई ब्रेक गरेर तल गयो भने चाहिँ यसको करेक्सन अलिक डिप आउन सक्छ, त्यो लेभलबाट फर्किन सक्ने सम्भावना पनि देखिएको छ। तर त्यसको लागि चाहिँ हामीले मार्केटमा अलिकति स्ट्रेन्थ गेन र अलिकति पोजिटिभ फ्याक्टरहरू देखिनुपर्ने हुन्छ। त्यो नआउन्जेलसम्म चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ अहिलेलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ लिएको छैन। अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ त्योहरूमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर पनि कन्टिन्यू करेक्सनको मोडमै बसिरहेको छ र हामीले कन्फर्मेसनको लागि 2700लाई ब्रेक नगरुन्जेलसम्म हामी बाइङ अपर्च्युनिटीको रूपमा लिँदैनौँ भनिरहेछौँ। अलिकति धेरै क्वान्टिटीमा हजुरहरूले किन्न सक्ने क्यापेसिटी छ भने फाइनेन्स सेक्टरलाई चाहिँ बिस्तारै एकुमुलेसन गर्ने बेला चाहिँ हो। एकदम अहिलेलाई चाहिँ आफ्नो पुँजीको जम्मा 10% अथवा 20% म्याक्सिमम चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ फाइनेन्स सेक्टरमा। त्योभन्दा बढी चाहिँ कि कन्फर्मेसनको लागि लिनु कि हाम्रो 2300को रेन्जमा आयो भने चाहिँ अलिकति लिन सक्ने सम्भावना देखिएको छ। माइक्रो फाइनेन्समा डाउन ट्रेन्ड कन्टिन्युएसन एकदम एग्रेसिभ रूपमा भइरहेको छ र यसमा ब्याङ्किङको जस्तै डाउन ट्रेन्ड कन्टिन्युएसन राम्रो देखाएको थियो। हाम्रो यो 1 2 3 4 4 पछाडि अहिले फिफ्थको करेक्सन आइरहेको भनेर भन्न सक्छौँ। र यसको चाहिँ हामीले अहिले एक्सपेक्ट गरेको करेक्सन भनेको चाहिँ 4500सम्म हो। यो रेन्जमा चाहिँ अलिकति रिभर्सल सङ्केत देखाएन भने चाहिँ हाम्रो फेरि अलिकति डिप करेक्सन आउन सक्ने सम्भावना हुन्छ र त्यो भयो भने चाहिँ अलिकति यसले चाहिँ स्टप लस हन्ट गराउने कन्डिसन पनि आउन सक्छ। तर अहिलेलाई चाहिँ थोरै कन्डिसन, थोरै रिस्क फ्रीको रुटमा चाहिँ हामीले 4500को रेन्जमा लिएर थोरै हामीले यो लेभलसम्म 45 5000को रेन्जसम्म 500 पोइन्टको राइज चाहिँ निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। तर त्यसको लागि चाहिँ अब यसको रिपोर्टहरू पनि बिस्तारै आउँदैछ। रिपोर्ट अलिकति क्लियर रूपमा आइसकेपछि र दुई तिनवटा कम्पनीको चाहिँ रिपोर्ट आइसकेको छ, त्यसमा हेर्दाखेरि चाहिँ अलिकति बिजनेस ग्रोथ भन्दा पनि नेट प्रफिटमा चाहिँ अलिकति राइज देखिएको छ। त्यसको सिम्पल मेथड हो भने किनभने यिनीहरूले पहिले ब्याङ्कलाई हायर रेटमा चाहिँ उनीहरूले इन्ट्रेस्टमा पैसा लिइरहेको थिए र मिनिमममा लगाइरहेको थियो भने अहिले बेस रेट घटेको बेला, ब्याङ्किङ सेक्टरको बेस रेट घटेको बेला चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ अलिकति पोजिटिभ फ्याक्टर देखाएको छ रिपोर्ट बेसिसमा। तर बिजनेसहरू चाहिँ त्यति ग्रोथ भइरहेको छैन। त्यो भएको कारणले एनपिएल पनि हल्का राइज भइरहेको छ। त्यसलाई अलिकति सुधार गर्न चाहिँ बिजनेस ग्रोथ गर्नुपर्ने हुन्छ र अलिकति यो डिप करेक्सनको बेला चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ, किनभने यिनीहरूको फन्डामेन्टल अलिकति अहिलेसम्म आएको रिपोर्टहरूमा हेर्दाखेरि चाहिँ राम्रै नै देखिएको छ। र लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने बारम्बार हाम्रो साइडवेज जोनमै बसिरहेको छ। यो रेन्जबाट तल जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर बढेर जान्छ। त्यो नहुन्जेलसम्म चाहिँ अहिले वेट एन्ड वाचै गर्ने हो र जबसम्म यसले चाहिँ क्लियर पिक्चर देखाउँदैन माथि जाने तबसम्म अहिले साइडवेज जोनमा एकुमुलेसन गर्दै जाने हो। अलिकति धेरै क्वान्टिटीमा किन्न सक्नुहुन्छ भने चाहिँ एकुमुलेसन गर्दै जाँदा भयो। सर्ट टर्मको लागि अथवा थोरै क्वान्टिटीमा किन्ने हजुर ट्रेडिङ पर्सपेक्टिभबाट लिनुभएको छ भने अहिलेलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ नलिनु हुन सजेस्ट पनि गर्छौँ। र नन लाइफलाई पनि लगभग लगभग लाइफ इन्सुरेन्सकै प्याटर्नमा मुभमेन्ट भइरहेछ, साइडवेज जोनमै खेलिरहेको छ। त्यो भएको कारणले बाइङ अपर्च्युनिटीको रूपमा अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लिन सकिन्छ, तर ट्रेडिङ पर्सपेक्टिभबाट त्यस्तो देखिएको छैन। इन्भेस्टमेन्ट सेक्टरलाई बरु अलिकति बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ हजुरहरूले। मोमेन्टम एकदम राम्रो माथि माथि गइरहेको छ, तर अहिलेलाई चाहिँ हामीले रिसेन्ट हेऱ्यो भने अलिक करेक्सन मोडमा भइरहेको छ। जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल जान थाल्छ त्यसपछाडि यसमा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र बाइङ अपर्च्युनिटी चाहिँ कहिले लिने, यो 119को रेन्जलाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ 124सम्म जान्छ, त्यतिखेर चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हजुरहरूले बाइङ भन्दा पनि सेलिङ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिएर एक्जिट आउट स्ट्राटेजी गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनलाई ब्रेकडाउन नभएर ट्रेन्ड लाइनमा सपोर्ट लिएर मोमेन्टम माथि लिन थाल्यो भने चाहिँ फेरि बाइङको रूपमा पनि इन्भेस्टमेन्ट सेक्टरलाई लिन सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर भनेको लामो समयसम्म साइडवेज जोनमै बसिरहेको छ र यो लेभलमा माथि जाँदाखेरि रिजेक्सन खाँदै फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। त्यो भएको कारणले हामीले हेर्ने भनेको चाहिँ लगभग अब यो कति कुन लेभलसम्म साइडवेज जान्छ, अलिकति डिप करेक्सन आयो भने यो लेभलमा बाई गर्ने अथवा माथि लेभलमा बाई गर्ने। तर हामीले हेर्ने भनेको 7300लाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो र बुलिस क्यान्डल बनायो भने चाहिँ हामी यसमा फेरि एग्रेसिभ रूपमा ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिन्छौँ र ट्रेडिङ सेटअप पनि क्रिएट हुन्छ त्यतिखेर चाहिँ। र होटल सेक्टरलाई भनेको हाम्रो जुन यो सर्ट टर्मको लागि हेर्दाखेरि चाहिँ अहिले साइडवेज जोनमा बसिरहेको छ, तर लङ्गर टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ हामीले एकदम कस्तो देखिएको छ भने थोरै राइज लिने, त्यसबाट कन्सोलिडेट गर्ने, फेरि राइज लिने, कन्सोलिडेट गर्ने, अब फेरि माथि राइज लियो भने चाहिँ अब हामीले हेर्ने भनेको 7100लाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी यसमा फेरि बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ र थोरै 20%को राइज लिएर 8000 9000को रेन्जसम्म चाहिँ मार्केट पुगेर फेरि साइडवेज खेल्न सक्छ। अब यही रेसियोमा चाहिँ होटल सेक्टर मुभमेन्ट भइरहेको छ। र अब लास्ट सेक्टरमा हामीले हेऱ्यौँ भने अदर सेक्टरलाई चाहिँ हामीले के हेर्नुहुन्छ भने ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ र यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट नहुन्जेलसम्म हामी बाइङ अपर्च्युनिटीको रूपमा लिँदैनौँ र यो बटमबाट ब्रेकडाउन नहुन्जेलसम्म हामी सेलिङ पनि गर्दैनौँ। यसबाट ब्रेकआउट भएर तलतिर जान थाल्यो भने चाहिँ हामी फेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, स्टप लस हन्ट हुनसक्छ। र जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ तब चाहिँ हामी फेरि अदर सेक्टरमा इन्ट्रीको अपर्च्युनिटीको रूपमा खोज्नेछौँ। हुन्छ, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। सेक्टर एनालाइसलाई पनि हामीले समग्र रूपमा एनालाइज गर्ने कोसिस गऱ्यौँ।
लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ हामी डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ र हजुरहरूले कमेन्ट गरेको स्टकको चाहिँ हामी टेक्निकल पर्सपेक्टिभ र फन्डामेन्टल पर्सपेक्टिभ दुईवटा पर्सपेक्टिभबाट एनालाइज गर्ने कोसिस गर्नेछौँ। हस्, thank you.